पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपालको संविधान दोस्रो संशोधन 2073लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब म संयुक्त रूपमा विरोधको सूचना दिनुहुने मान्य श्री चित्रबहादुर केसीलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य श्री चित्रबहादुर केसीले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिनु नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले नेपालको संविधान दोस्रो संशोधन 2073लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री चित्रबहादुर केसीले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब म नेपालको संविधान दोस्रो संशोधन 2073लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले व्यवस्थापिका संसद नियमावली 2073को नियम 121 बमोजिम नेपालको संविधान दोस्रो संशोधन 2073 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री अजय शङ्कर नायकलाई नेपालको संविधान दोस्रो संशोधन 2073 प्रस्तुत गर्न अनुमति दिन्छु।